हेलो है मित्रहरू, सबैलाई सेवा नमस्कार। म चाहिँ अहिले आफ्नै गाउँघरतिर घुमिरहेको छु। हाम्रो राई जातिहरूको परम्परागत अनुसार चल्नुपर्ने हाम्रो पहिला पहिला यो कोक्पाकोहरूको पितृहरू यहाँ यसरी राखिएको छ। यस्तै छ यता गाउँघरतिरको चलन चल्तीहरू। के गर्ने, हाम्रा पुर्खाहरूले गरिआएको हाम्रो रीतिरिवाज परम्पराहरूलाई चाहिँ नि हामीले जगेडा गर्नुपर्ने यस्तै छ। यहाँ पहिला बाख्रा खोर थियो, यो बाख्रा खोर पनि भत्कियो। हाम्रो मासीमा कान्छी र अङ्कल यो घर छोडेर आफ्नो स्थायी ठाउँ माथिल्लो सामलिङ, यहाँ लिङ्गेदेखि चाहिँ माथिल्लो सामलिङ सिफ्ट हुनुभएको छ। यो घर अहिले सुनसान छ, यहाँ कोही बस्दैन। यस्तो छ। यहाँ कोही बस्दैन। अब यो घरलाई सबै खाली छ। यस्तो छ साथी हो। यो जहाँ पनि आफू बसिन्जेल राम्रो हुने हो, घरहरू भनौँ जे भनौँ, यस्तै छ। सबै खाली छ यो घर। अब हेरौँ पछि के हुन्छ। यस्तै भने पछि पछि केही योजनाहरू बन्यो, केही यता गाउँघरतिर गर्ने सोच भयो भने यही घरलाई फेरि मर्मत कार्य गरेर बस्नु पर्ला भन्ने सोच छ। हेरौँ कस्तो हुन्छ। यो बल चाहिँ निकालेर लानु पर्यो। अरे हौ, निस्किँदैन पो त। बल चाहिँ मैले झिकेर लगेँ, यो फेरि फुट्ने सम्भावना हुन्छ। यस्तै छ। यो पहिला किचन थियो। यस्तै छ साथी हो। म चाहिँ अहिले बुटवलतिर बसाइ भएकोले गर्दाखेरि यतातिर राम्रोसँग मैले स्याहार गर्न पाएको छैन। अब हेरौँ यतातिर म पनि छिट्टै सिफ्ट हुन्छु होला। यता यतै आएपछि चाहिँ के के गर्नुपर्ने, कसो कसो गर्नुपर्ने गर्नु पर्ला है साथी हो। ल साथी हो, यस्तै छ। यहाँ बाटो छ, सुविधा त राम्रै छ। बाटो यहाँ छ, यहाँदेखि तलतिर यो घर हो, बाटोको नजिकै छ घर पनि। यो कुचो पनि निकाल्ने बेला भइसक्यो। यहाँ चिउरीको बोट छ, यता केरा बगानहरू स्याहार्ने मान्छे छैन। अब छिटै पूर्व आएपछि यिनीहरूलाई स्याहार्नु पर्ला। के गर्ने हो साथी हो, यस्तै छ, सोचे जस्तो नहुने रहेछ। केरा यहीँ पाक्ने बेला भइसक्यो। खरिदेहरूले पनि वास्ता गरेका छैन, आजभोलि खासै भाउ छैन भनिरहेको थियो हिजो अस्ति पनि। यहाँ एउटा पाकिरहेछ ती फल, पाकिसक्यो। यस्तै छ साथी हो। अब केरा राम्रोसँग व्यापार बिक्री भइदिए अब यो सबै खोजी खोजी खरिदेहरूले लान्थ्यो, व्यापार नभएपछि खरिदेहरूले पनि खासै वास्ता नगर्ने रहेछ। ल साथी हो, म चाहिँ ओह्राली लागेँ। ल है त, भिडियो मैले अफ गरेँ। Okay, bye bye.